शिवहरि पौडेलको लेखन तथा निर्देशनमा बनेको चलचित्र लक्का जवान युट्युबमा पनि रिलिज भइसकेको छ। 2 घण्टा 12 मिनट लामो यो फिल्म कस्तो छ त, तपाईँको समय खेर जान्छ कि जाँदैन भन्ने विषयमा यो छोटो भिडियो लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। लक्का जवान 2079 वैशाख 23 गते रिलिज गरिएको थियो। आमा बगलामुखी फिल्म्सको ब्यानरमा बनेको यो फिल्म कमेडीले भरिएको छ।
थुक्क त्यसका वृद्धि।
फिल्ममा कलाकारहरूको एउटा जम्बो टिम नै छ। लक्का जवानहरूको स्टार कास्टको कुरा गर्नुपर्दा चाहिँ प्रियङ्का कार्की, दिलीप रायमाझी, अरुण बस्नेत, त्यसै गरी वर्षा शिवकोटीलाई देख्न सकिन्छ। फिल्ममा सरोज खनाल, किरण केसी, सुशील पोखरेल, शिवहरि पौडेल, राजाराम पौडेल, जयानन्द लामा, सविता गुरुङ, अंशु महर्जन, रवि डङ्गुल लगायतलाई देख्न सकिन्छ। हलहरूमा खासै दर्शकलाई तान्न नसके पनि यो फिल्मले युट्युबमा पनि तारिफ पाइरहेको छ। अब युट्युबमा चाहिँ तारिफ किन पाइरहेको छ भन्नेतर्फ लागौँ। फिल्मको सिधा लाइन हो, लक्का जवानहरूले गाउँ छाडेर सहर पसे अनि बिस्तारै देश छाडेर विदेशतिर लागे। गाउँघरमा युवाहरू रित्ते, वृद्ध वृद्धाहरू रित्तो घर रुँगेर बस्न बाध्य भएका छन्। लक्का जवानहरू फर्केलान् कि भन्ने आश लिएर उनीहरू बाँचिरहेका छन्। परिवारहरू नजोडिने गरी टुक्रिँदैछ। फिल्मको मूल कथा यही नै हो र आजको हाम्रो देशको अवस्था पनि यही नै हो, जसलाई शिवहरि पौडेलले पर्दामा उतारेका छन्। फिल्मले सहायक कथाहरू पनि रमाइलो गरी प्रस्तुत छ। छोरी छोरा हुने र छोरी छोरी हुनेहरूको पीरलाई पनि फिल्मले देखाएको छ। हिरोइन बन्ने चक्करमा सन्तान जन्माउन ढिला गर्दा हुने पीडा, त्यसै गरी उत्पीडनमा परेकाहरूको व्यथा, भ्रष्टाचारका कुरा, कुलतले घरबार बिग्रेको परिवेश, त्यसै गरी समाजसेवीहरूको नौटङ्की अनि अलिअलि फिल्मी संसारको कथालाई पनि फिल्मले समेटेको छ। नारीहरूलाई पुरुष समाजले हेर्ने दृष्टिकोण र असुरक्षाको समस्यालाई पनि फिल्मले उठान गरेको छ। शिवहरि पौडेल अनुभवी निर्देशक हुन् भन्ने कुरा यो फिल्मले पनि प्रमाणित गरेको छ। स्टोरी टेलिङमा सुरुबाटै उनले कमेडीलाई बाँध्दै फिल्मलाई अगाडि बढाएका छन्। एउटा सिनबाट अर्को सिनमा जाँदा संवादले कनेक्ट गर्दै उनले स्वादिलो तरिकाले फिल्म प्रस्तुत गर्छन्। एकपछि अर्को कलाकारहरू आएको आएकै गर्दाखेरि पनि उनीहरूको परिस्थिति र परिवेशलाई बुझ्न भने खासै गाह्रो पर्दैन। कथाको प्लटलाई निकै मजाले उनले मिलाएर प्रस्तुत गरेका छन्। त्यसैले फिल्म आधा हुँदासम्म पनि बोर लाग्दैन। अब कलाकारहरूको भूमिकाको कुरा गर्नुपर्दा राजाराम पौडेल पुनः एकचोटि ज्योतिष पात्रको रूपमा देखिएका छन्। आफू हावा ज्योतिष भए पनि उनी हरेक कुरामा जस दिन पछि पर्दैनन्। किरण केसी चाहिँ झपटेको रोलमा देखिएका छन्। कडा स्वभाव भएका उनी एक सरकारी कर्मचारी हुन्। मन्त्रीको पावर देखाएर उनले फिल्मभरि उधुम नै मचाउँछन्। उनको सिरुपाते जुङ्गाको तारिफ नगरी रहनै सकिँदैन। उनलाई साथ दिएकी छन् अंशु महर्जन खातीले। उनीहरूको तीनवटा आवारा छोराहरू छन्, दिलीप रायमाझी, अरुण बस्नेत अनि ओजस्वी थापा। फिल्ममा सुशील पोखरेल गोवर्धनको क्यारेक्टरमा देखेका छन्। उनी हुन् रिटायर्ड सरकारी जागिरे। उनलाई श्रीमतीको रूपमा साथ दिएकी छन् विमला गिरीले। त्यसै गरी उनीहरूको तीनजना छोरीछोरी रहेका छन्, प्रियङ्का, वर्षा र अनुपमा भण्डारी। यी दुई परिवार छिमेकी छिमेकी हुन्। झपटेका छोराहरू गोवर्धनका छोरीहरूको पछि लागेर हैरान पारिरहेका हुन्छन्। त्यसै गरी अर्को एउटा जोडी छ अनसुया श्रेष्ठ र सरोज खनालको। अनसुया हिरोइन बन्ने चक्करमा छिन्, सरोज खनाल भने सन्तान सुखको लागि तडपिरहेका छन्। धनराम केसी र सविता गुरुङ दलित क्यारेक्टरमा देखिएका छन्। उनीहरूको छोरीको रूपमा मनिषा श्रेष्ठलाई देख्न सकिन्छ। अर्को जोडीको रूपमा देख्न सकिन्छ स्वर्गीय जयानन्द लामा र डोल्मा हेल्मोलाई। तामाङ संस्कारमा उनीहरूलाई देख्न सकिन्छ। यसरी फिल्मले समाजको समावेशी पक्षलाई पनि समेट्ने कोसिस गरेको हामीले पाउन सक्छौँ। शिवहरि पौडेल चाहिँ सहरमा मेडिकल चलाउने, हेर्दा सोझो तर गाउँका तरुणीहरूलाई मनमा नै ताक्ने क्यारेक्टरमा देखिएका छन्। सबै एउटै दममा छन्, उनीहरूको आफ्नै कथा रहेको छ। फिल्ममा यति धेरै कलाकारहरू छन् कि भन्दा भन्दै यो भिडियो लम्बिएर अर्को फिल्म पनि बन्न सक्छ। त्यसैले यो कुरालाई मैले यहीँ छाडेँ। अब अलिकति फिल्मको कमी कमजोरीहरूलाई केलाउनु पर्दाखेरि सुरुमै भन्छु, पात्रहरू निकै नै धेरै भए। झपटे, गोवर्धन, ज्योतिष बाहेक अरू पात्रहरूलाई खासै याद राख्न सकिँदैन। फिल्मको कथा टाइटल अनुसारको बाटोमा हिँडेको पाइएन। सुरु र अन्त्यका केही दृश्यहरूमा बाहेक फिल्मले ट्र्याक छोडेको जस्तो पाइन्छ। अधिकांश कलाकारहरूलाई टिभीमै देखेको कारणले पनि हुनसक्छ, फिल्ममा बेला बेला टिभी सिरियल पो हेर्दैछु कि जस्तो पनि फिल हुन्छ। छिमेकीसँगको झगडा, भ्रष्टाचारका कुरा अनि अनेक सहायक कथाहरूमा फिल्म अल्झिँदाखेरि फिल्मको मूल कथा चाहिँ कमजोर बनेको हो कि जस्तो फिल हुन जान्छ। हास्यरसको बाटोमा फिल्म निकै नै अब्बल भए पनि प्रेम रस र करुण रसमा अलिकति फिल्म कमजोर लाग्छ। निर्देशकले चाहेको भए एउटा सिनमा एक्सन पनि क्रिएट गरेर देखाउन सक्ने थिए, तर उनले हिंसा देखाउन नचाहेका होलान्। फिल्मलाई झपटेको क्यारेक्टरले टलप्पै खाइदिँदा स्टार कास्ट बनिएका दिलीप रायमाझी, सलोन बस्नेत, प्रियंका कार्की र वर्षा शिवकोटी फिल्ममा किन छन् जस्तो पनि लाग्न सक्छ। यस्तो लाग्छ कि उनीहरूलाई पोस्टरमा देखाउन अनि गीतहरूमा नचाउन मात्रै यो फिल्ममा राखिएको। रोमान्टिक सिनहरूलाई इग्नोर गरेर यति छिटो फिल्म अगाडि बढ्छ कि उनीहरूले भ्यालु नै क्रिएट गर्न सकिरहेका छैनन्। कमेडी र भावनाको ब्यालेन्स नहुँदाखेरि फिल्ममा एक्टरहरू रुँदा पनि दर्शकलाई खासै दुःख भने लाग्दैन। सेकेन्ड हाफमा बलात्कारको एउटा घटना भएपछि आउने सिनहरू खासै पत्यारहरू लाग्दैनन्। यसमा चाहिँ डाइरेक्टरले ठाकटुक पारेर मिलाउन खोजेको फिल हुन जान्छ। एउटा कुरा चाहिँ गजबी प्रयोग गरिएको छ। ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू राखेर खुब विज्ञापन देखाउन खोजिएको छ। संक्षेपमा भन्नुपर्दा फिल्म एभरेज हो। भयभरका कलाकारहरूलाई कोचेर फिल्ममा ओभरलोड गरिएको जस्तो फिल भएको छ। सहायक कथाहरूलाई धेरै जोडेर कथा लम्ब्याउनुभन्दा मूल कथालाई सशक्त ढङ्गमा प्रस्तुत गर्न सकेको भए फिल्म अझै बलियो हुने थियो भन्ने मलाई लाग्छ। फिल्मले उठाएको विषयवस्तु निकै गम्भीर रहेको छ। यो फिल्म हेरेर समय खेर जाँदैन। फिल्म निकै नै रमाइलो छ। सहरमा बसेर गाउँ बिर्सेकाहरू अनि विदेश पुगेर आफ्नो देश बिर्सेकाहरूले पनि एकचोटि आफ्नो गाउँघरलाई यो फिल्म हेरेर सम्झिनेछन्। फिल्मको अन्त्यमा प्रयोग भएको इमोसनल गीतले सबैलाई भावुक बनाउन सक्छ। अझ यसलाई फिल गरेर सुन्ने हो भने त आँसुलाई रोक्नै सकिँदैन। आगामी दिनमा पनि अझ सशक्त कथा र प्रस्तुतिका लागि निर्माण टिमलाई धेरै धेरै शुभकामना भन्दै म प्रकाश प्रधान पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।